भैँसी घाँडो रोला गाई घाँडो बाजुरा बस्दो भैँसी घाँडो रोला।
मिठो गीत गाउनुभयो, बिर्सती मेला र सँगै आफ्नो दुःख सुख समेटेर मिठो ठाडी भाका मार्फत प्रस्तुत गर्नुभयो। अन्त्यमा क्यारिकेचर सुनौ सर, क्यारिकेचर राम्रो गर्नुहुन्छ भनेर सुनेको थिएँ मैले गोरखजीले।
कतैभरि ल्वाइ ल्वाइ खत्तम भो, बर्बाद भो। अहिले वर्षायाममा बाटो घाटो भत्किएर खत्तमै भएछ, बर्बादै भएछ नि त।
फेरि सुन्ने म धतुरे हुँ। पाणेको त्यो हालत मेरो पनि उस्तै छ।
मलाई आश्चर्य लागेर आउँछ, मलाई अचम्म लागेर आउँछ, मलाई ताजुब लागेर आउँछ, मलाई बडो उदेक लागेर आउँछ।
स्यालको गर्नुहुन्छ? अब अहिले स्यालको सुनौँ त। ल, अब कागको सुनाउँ न त। ल, अब यहाँ छेउमा बसिराख्नु भएको भाइले चाहिँ के सुनाउनुहुन्छ त?
ठुला ठुला समुद्र छन् खोली भेटिँदैन।
शेरबहादुरजीको सुनौ।
अब तपाईँ कस्तो कुरा गर्नुहुन्छ? अहिले नेपालमा प्रधानमन्त्री केपी ओलीजी हुनुभएको छ, अब त्यसपछि म भन्छु।
ल, परमेश्वर र्‍याप सुनौ त्यसो भए।
थरी थरी केटा मेरा थरी थरी फेस, तेरो दाइसँग चुप्प लागि बस्या बेस, दाइसँग बोल्नु अघि गर अलि होस, काच्याकुचु काच्याकुचु खोलास बिहोस।
दर्शकवृन्द नमस्कार, सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। म गणेश धामी। यति बेला साइपाल एफएमको फेसबुक पेज र साइपाल एफएम बझाङको युट्युब च्यानल मार्फत यो भिडियो हेरिराख्नु भएको छ। म यति बेला यता दुर्गाथली गाउँपालिकाको र छविसपाथिभेरा गाउँपालिकामा लाग्ने यो बिर्सती मेलामा छु। तपाईँले देखिराख्नु भएको छ, आज हामीसँग फ्रेममा हामीले अर्कै फरक प्रस्तुतिका साथमा हामी तपाईँको माझमा उपस्थित भइसकेका छौँ। आज तपाईँले देखिराख्नु भएको छ, यो बाठपाली माध्यमिक विद्यालय छविसपाथिभेरा गाउँपालिका अन्तर्गत पर्ने गर्दछ यो स्कुल। र आज हामीसँग हुनुहुन्छ विशेष गरी गीत गाउनको लागि तपाईँले देखिराख्नु भएको छ हाम्रो फ्रेममा सायद चिनिसक्नु भएका मान्छे पनि हुन् र लोकप्रिय मान्छे, गीत गाउनका लागि रेडी हुनुहुन्छ उहाँहरू। कलकबहादुर चलाउने यहाँका प्रधानाध्यापक पनि हुनुहुन्छ उहाँ। त्यसै गरी कुबेर बोहरा सब यहाँका दृष्टिविहीन पनि हुनुहुन्छ उहाँ, सबै दृष्टिविहीन र त्यसै गरी शारीरिक अपाङ्ग भएका र टुहुरा बालबालिकाहरू पनि यता तपाईँले यो क्यामेराको फ्रेममा देखिराख्नु भएको छ। उहाँसँग धेरै प्रतिभाहरू छन्। उहाँको क्यारिकेचर पनि गर्नुहुन्छ हाम्रो गोरख बोहराजीले, सँगै गीत पनि गाउनुहुन्छ। उहाँका गीतहरू हामी सुन्नेछौँ। उहाँका प्रतिभाहरूलाई हामी तपाईँको माझमा देखाउने हामी प्रयास प्रयत्न हाम्रो रहनेछ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। म यति बेला कलकबहादुर चलाउने यहाँका प्रधानाध्यापक हुन्। यहाँका दृष्टिविहीन सँगै शारीरिक अपाङ्ग टुहुरा बालबालिकालाई पढाउने उहाँ शिक्षक हुनुहुन्छ। तपाईँले देखिराख्नु भएको छ, बिचमा बसिराख्नु भएको छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ।
हजुर, नमस्कार।
सन्चै हुनुहुन्छ सर?
सन्चै छु सर।
अनि कतिजना बस्छन् सर यो तपाईँको होस्टेलमा?
हाम्रो होस्टेलमा 12 जना हाम्रो शारीरिक अपाङ्गता र दृष्टिविहीन बालबालिकाहरू बस्छन्।
हजुर।
त्यसै गरेर 8 जना हाम्रा टुहुरा बालबालिकाहरू गरेर जम्मा 20 जना बालबालिकाहरू हाम्रो यो होस्टेलमा बस्ने गर्छन्।
ए, अनि यो होस्टेल चाहिँ कसले निर्माण गरिदिएका हुन् सर यहाँ टुहुरा बालबालिकालाई, शारीरिक अपाङ्ग सँगै दृष्टिविहीन मान्छेहरूका लागि?
यो होस्टेल निर्माण गर्नुको लागि हाम्रो छविसपाथिभेरा गाउँपालिका र युएमएन बझाङ साथै प्रगतिशील युवा समाजको साझेदारीमा निर्माण भएको थियो। यो बन्दाखेरि करिब 60 लाख लागत बराबर रकम यसमा खर्च भएको छ।
ए, तपाईँ यिनीहरूलाई पढाउनुहुन्छ सर है?
हजुर।
अनि दृष्टिविहीन मान्छेसँगै शारीरिक टुहुरा बालबालिकाहरूलाई पढाउनलाई त अप्ठ्यारो होला, तपाईँहरूलाई कतिको अप्ठ्यारो भइरहेको छ कि सहज भइरहेको छ सर यिनीहरूलाई पढाउनलाई, कसो छ?
सुरु सुरुमा अति नै अप्ठ्यारो लागिरहेको थियो।
हजुर।
पछि यिनीहरूसँग घुलमिल हुँदा हुँदै एउटा मान्छेले सोचेपछि असम्भव भन्ने कुराहरूसँग एकदम रमाएको छु।
कसरी पढाउनुहुन्छ सर यिनीहरूलाई, के माध्यमबाट पढाउनुहुन्छ?
दृष्टिविहीन बालबालिकाहरूलाई ब्रेल लिपिको माध्यमबाट पढाइन्छ।
हजुर।
र अन्यहरू हाम्रो देवनागरी लिपिमा पनि पढ्ने गर्छ, टुहुरा बालबालिका र अनि शारीरिक अपाङ्गता भएका बालबालिकाहरू।
हजुर।
उहाँहरूको निम्ति स्लेट स्टाइलस र ब्रेल बुकहरू हामीले प्राप्त भएको हुन्छ अन्ध कल्याण महासङ्घबाट।
हजुर।
अनि प्रगतिशील युवा समाज छविसपाथिभेरा गाउँपालिकाले पनि यस्तो शैक्षिक सामग्री व्यवस्थापन गर्नको लागि सहयोग गरिरहेको छ।
ए, कहिलेदेखि अध्यापन गराउन लाग्नुभयो हजुर यता?
मेरो यो विद्यालयको स्थापना दृष्टिविहीन स्रोत कक्षाको 2055 सालदेखि नै हो।
हजुर।
अब त्यो 55 सालदेखि अब बिचमा सङ्कटकालको पिरियड सुरुवात भयो, त्यो बेलामा त्यति प्रभावकारी हुन सकेन।
हजुर।
पछि मैले 2068 सालदेखि मैले स्रोत कक्षाको जिम्मेवारी पाएको थिएँ।
हजुर।
त्यहाँदेखि मैले शैक्षिक तालिम केन्द्र दिपायलमा यो ब्रेल लिपिको तालिम लिएर पढाउने अवसर पाएँ।
हजुर।
र अहिले मसँग हाम्रो विद्यालयबाट म मेरो साथमा हुनुहुन्छ यहाँ नजिकै एकजना कुबेर बोहरा सर भन्ने विद्यार्थी हुनुहुन्छ पहिला, अहिले उहाँ हाम्रो सहयोगी शिक्षकको रूपमा पनि यसो सहयोगी शिक्षकको रूपमा व्यवस्थापन गरेको छु।
सहयोगी हुनुहुन्छ उहाँ है? हजुर। अनि यिनीहरूलाई खाना पकाउनलाई अनि स्कुल जानलाई पनि अप्ठ्यारो होला सर? पूर्ण रूपमा दृष्टिविहीन हुनुहुन् कि अलि कसो छ बताइदिनुहोस् न यो बारेमा।
केही बालबालिकाहरू हाम्रो पूर्ण रूपमा दृष्टिविहीन छन्, क वर्गका बालबालिकाहरू छन् भने केही ख वर्गका बालबालिकाहरू पनि दृष्टिविहीनहरू छन्।
हजुर। हजुर।
उहाँहरूको निम्ति अक्षर ख वर्गकाहरूले अक्षर देख्नुहुन्न, अरू शारीरिक भौतिक कुराहरू चाहिँ सामान्य रूपमा देख्नुहुन्छ।
तर हिँड्न डुल्न त्यो सक्नुहुन्छ है?
उहाँहरूलाई त्यति अप्ठ्यारो पर्दैन। क वर्गको विद्यार्थीहरूलाई सपोर्टको आवश्यकता पर्छ, तर विद्यालयको हाताभित्र उहाँहरूले यो भौतिक संरचनाहरू उहाँको इमेजमा बसिसकेको हुन्छ।
ए, अनि खाना पकाउनलाई कसरी म्यानेज गरेर राख्नु भएको छ?
अरू
खाना कसले पकाइदिन्छ सर यिनीहरूलाई?
उहाँहरूको निम्ति, उहाँको सहयोग सपोर्टको निम्ति हाम्रो यहाँ नजिक एउटा बहिनी हुनुहुन्छ, आयाको रूपमा नियुक्ति गरेका छौँ।
हजुर। हजुर।
उहाँले सपोर्ट गर्नुहुन्छ, विद्यालयको हाता वरपर लैजानलाई सहयोग गर्नुहुन्छ र खाना पकाउन, लुगा धुन, साथै उहाँको स्याहार सम्भार गर्नुको निम्ति 24 घन्टा खटिराख्नु भएको छ।
ए ल, अब चाहिँ हाम्रो गोरखजी पनि उसरी हाम्रो रेडियो साइपाल एफएमको नियमित श्रोता, कुशल श्रोता पनि हुनुहुन्छ। उहाँ सधैँ फोन गर्नुहुन्छ, हरेक कार्यक्रममा गीत गाउनुहुन्छ होइन? र आज उहाँले पियानो पनि लिएर एकदम तयारी अवस्थामा हुनुहुन्छ। हजुरले पनि गीत गाउनुहुन्छ सर?
म पनि उहाँहरूको अब सहपाठीको रूपमा लागिरहेको छु, किनभने म उहाँहरूसँगै नै रमाउने एउटा शिक्षकको रूपमा गनिएको छु।
हजुर। ल त्यसो भए अब सँगै सबै ग्रुपमा गीत गाउने कि पालै पालो लगाएर गीत गाउने सर?
हामी संयुक्त रूपमा एउटा यो बिर्सती मेला कार्यक्रमको साथसाथै यहाँहरूको पीडा पिरमार्काहरू सन्देशमूलक कार्यक्रमका साथ अन्य विभिन्न मिडिया मार्फत सम्बन्धित निकायमा पुगोस् भनेर हामीले यहाँहरूका पिरमार्कालाई मध्यनजर गरेर एउटा गीत रचना गरेका छौँ। त्यो गीत हामी गाउन गइरहेका छौँ।
ल हुन्छ सर, त्यसो भए तपाईँको रचना सुनौँ त्यसो भए सबै मिलेर।
अब हाम्रो यो रचना रहेको छ बिर्सती मेला र बाठपाली मावि दृष्टिविहीन स्रोत कक्षा भन्ने विषय शीर्षकमा हामी गीत गाउन गइरहेका छौँ। यहाँ मसँग सहयोग गर्नुहुने यहाँ मेरा उपस्थित विद्यार्थी भाइ बहिनीहरू र सहयोगी शिक्षक सर हुनुहुन्छ। मेरो दायाँपट्टि कुबेर बोहरा उहाँ सहयोगी शिक्षक हुनुहुन्छ भने बायाँपट्टि हाम्रा गला र कलाका धनी, हामी सहयोग मात्र गर्ने, उहाँ चाहिँ एकदम कला र गलाको धनी विद्यार्थीको रूपमा चिरपरिचित हुनुहुन्छ गोरख बोहराजी। त्यस्तै गरेर साथमा लोकदोहोरी गायक सङ्गीत बुढा लोकदोहोरी गायक पनि हो हाम्रो भाइ, उहाँ पनि एउटा चर्चित विद्यार्थी भएको कारणले हामी यो गीतको माध्यमबाट र साइपाल एफएम मार्फत हाम्रा यी बिलौनाहरूलाई सम्बन्धित निकायमा पुगोस्, अपाङ्गहरूका पिरमार्काको विषयमा हाम्रो स्थानीय सरकार र सम्बन्धित निकायहरूले उहाँहरूको प्रति ध्यान दिउन् भन्ने हैसियतका साथ हामी एउटा गीत गाउन गइरहेका छौँ।
हुन्छ सर, तपाईँको गीतहरू सुरु गर्नुहोस्।
बाँकी गीत हामी गाउँछौँ है त। भैँसी गाँडो रोला गाई गाँडो बाजुरा बजो भैँसी गाँडो रोला।
ए भैँसी गाँडो रोला गाई गाँडो बाजुरा बज्दो भैँसी गाँडो रोला।
कहाँ पाउँछ भोला आजको भिडियै ठाउँमा भयो कहाँ हुन्छ भोला।
ए कहाँ हुन्छ भोला आजको भिड यही ठाउँमा भयो
पूर्णिमाको तिथि आकाश जुन लागि गयो पूर्णिमाको तिथि।
पूर्णिमाको तिथि आकाश जुन लागि गयो पूर्णिमाको तिथि।
क्या भयो रीति अपाङ्गलाई हेला गर्ने क्या भयो रीति।
क्या भयो रीति अपाङ्गलाई हेला गर्ने क्या भयो हो रीति।
बिजुली तारले बजारभरि झिलिमिली बिजुली तारले।
बिजुली तारले बजार भयो झिलिमिली बिजुली तारले।
लठीका सारले बाटो हिँड्न ठेस लाग्दैछ लठीका सारले।
लठीका सारले बाटा हिँड्न ठेस लागन्छ लठीका सारले।
धनगढी रेल छैन बझाङमा मोटर छैन धनगढी रेल छैन।
धनगढी रेल छैन बझाङमा मोटर छैन धनगढी रेल छैन।
कलेजी सेल छैन लाग्याको जेठको घाम कलेजी सेल छैन।
कलेजी सेल छैन लाग्याको जेठको महिना कलेजी सेल छैन।
बिसतीका जात 2081 साल बिसतीका जात।
बिरसतीका जात 2081 साल बिरसतीका जात।
दिउँसैपट्टि रात सुख भन्नु सपना छैन।
सुख भन्नु सपना मात्र दिउँसैपट्टि रात।
क्या खानु खानु हो छोरा छैन छोरी छैन क्या खानु खानु हो। कोही कोही नहौ हामी दुर्गा माता रक्षा गरे कोही कोही नहौ हामी।
कोही कोही नहौ हामी दुर्गा माता रक्षा रे कोही कोही नहौ हामी।
धन्यवाद।
मिठो गीत गाउनुभयो, बिर्सती मेला र सँगै आफ्नो दुःख सुख समेटेर मिठो ठाडी भाका मार्फत प्रस्तुत गर्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ सर। अनि मध्ये क्यारिकेचर कसले कसले गर्नुहुन्छ सर?
हाम्रो क्यारिकेचरको निम्ति हाम्रा यहाँ सहपाठी मेरा विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। हाम्रो कुबेर सरले पनि केही क्यारिकेचर गर्नुहुन्छ।
त्यसो अब अन्त्यमा क्यारिकेचर सुनौ सर, क्यारिकेचर राम्रो गर्नुहुन्छ भनेर सुनेको थिएँ मैले गोरखजीले, उहाँको क्यारिकेचर चाहिँ सुनाउनु त, अन्त्यमा मनोरञ्जन पनि गरौँ।
हजुर,
हुन्छ,
के को गर्नुहुन्छ गोरखजी अहिले?
सबैलाई नमस्कार। पहिला मेरो नाम चाहिँ गोरख बोहरा, घर चाहिँ बुङ्गल नगरपालिका 3। अहिले म दुर्गा माध्यमिक विद्यालयमा कक्षा 12 मा अध्ययनरत छु र यहाँ पनि साथीहरूसँगै मनोरञ्जन गर्दै यतै बसेको, यहीँको आवासीय सुविधा अन्तर्गत।
हजुर,
अब चाहिँ म चाहिँ क्यारिकेचर भन्ने हो भने अब तपाईँ हजुरले सुनिसक्नु भएको छ केही क्यारिकेचर।
हो सबैको क्यारिकेचर गर्नुहुन्छ भनेर सुनेको थिएँ मैले।
हजुर,
अब ठ्याक्कै अब आज गर्नु पऱ्यो, तपाईँले के गर्नुहुन्छ अहिले? पहिलाको कसको गर्नुहुन्छ?
अब म त पहिला चाहिँ कठै बरी लैले भन्ने हाम्रो पाणीजी, त्यसपछि हाम्रो धतुरेजी, केपी शर्मा ओलीज्यू पनि आउँछ।
हजुर हजुर, ल पहिला चाहिँ हाम्रो के भन्छ पाँडेको सुनौँ।
ल हुन्छ, म चाहिँ अब पाणीको सुरु गर्छु।
हुन्छ,
त्यसपछि हाम्रो ऊ सङ्गीत भाइले चाहिँ देवाजीको बोल्नुहुन्छ है पाणीसँगै।
ल त्यो पछि सुनौँ ल, हजुरकोपट्टि सुनौँ।
हुन्छ ल, मेरै मात्रै होइन ल हुन्छ।
हजुर,
कठैभरि लोइ लोइ खत्तम भो, बर्बाद भो। अहिले वर्षायाममा बाटो घाटो भत्किएर खत्तमै भएछ, बर्बादै भएछ नि त। नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा हेर्नुहोस् त कस्तो हालत छ रोडको। अब यस्तो रोडमा कसरी हिँड्ने होला, डरै डर छ नि त। जय पृथ्वी राजमार्ग पनि त्यस्तै त्यस्तै छ। म पाणेलाई त साह्रै गाह्रो मात्रै होइन कि सबैलाई गाह्रो भएछ। हुन्छ, हाँसो लाग्छ के कठैभरि लै लै मेरी आमोइ नि भन्ने मन लाग्छ हुन्छ नेपालको दुर्दशा देखेर।
ल
हजुर गणेशजी।
ल मिठो क्यारिकेचर गर्नुभयो पाँडेजीको, धन्यवाद छ गोरखजी। अब फेरि कसको गर्नुहुन्छ? फेरि सुनौँ अर्कोको।
फेरि सुन्ने म धतुरे हुँ, पाणेको त्यो हालत मेरो पनि उस्तै छ। यस्तै
अनि क्यारिकेचर गर्दाखेरि त अप्ठ्यारो हुँदैन र घाँटीमा?
हुँदैन त्यो, किनभने बानी बसिसक्यो। पहिला पहिला घाँटी तान्दाखेरि चाहिँ अप्ठ्यारो हुन्थ्यो पहिला सिक्दाखेरि होइन, अहिले मेरो बानी नै बसिसक्यो, केही हुँदैन।
हजुर, कसरी सिक्नुभयो सुरुमा? कसले आफूले सिकायो कि कसले सिकाइदिनु भयो?
पहिला भद्रगोल भन्ने आउँथ्यो पाणेको, थाहा छ हजुरलाई?
पहिला आउँथ्यो।
भद्रगोल भन्ने आउँथ्यो, त्यहीबाट त्यही सुनेर ठ्याक्कै त्यो पाणेको कसो गर्दो रहेछ भने त्यो बोल्ने बित्तिकै आफूले पनि बोल्यो बोल्यो बोल्यो, पछि भद्रगोलबाट सकिएको नै आयो, सकिएको नैमा त झन् त्यसपछि सिक्न सजिलो भयो।
हजुर, ए ल अब केपी बाको सुनौँ।
मलाई आश्चर्य लागेर आउँछ, मलाई अचम्म लागेर आउँछ, मलाई ताजुब लागेर आउँछ, मलाई बडो उद्वेग लागेर आउँछ। सबै जनताहरूले मसँग, सबै जनताहरूले मलाई साथ दियो भने, देश विदेशबाट सबैले मलाई सहयोग गर्यो भने एमालेबाटै हार्दैन भन्ने मैले विश्वास लिएको छु। मलाई आश्चर्य लागेर आउँछ।
क्यारिकेचर गर्नुहुन्छ कि चाहिँ सर तपाईँले पनि?
मैले थोरै थोरै गर्छु केही।
कसको गर्नुहुन्छ हजुरले?
मेरो स्वरको त्यो उसको स्यालको र
स्यालको गर्नुहुन्छ?
हजुर हजुर,
ए अर्काको अरू?
अरू त्यो कागको थोरै।
ल अब अहिले स्यालको सुनौँ त।
ल त म स्यालको गर्छु है त।
हुन्छ,
ल
ल अब कागको सुनौँ न त।
ल कुकुर, यो कुकुरको अनि कागको सुनाउँछ है।
हजुर हुन्छ,
यो
ल त्यसो कागको पनि सुनौँ, कुकुरको पनि सुन्यौँ होइन, मिठो गर्नुहुँदो रहेछ।
हजुर हजुर
ल अब यहाँ छेउमा बसिराख्नु भएको भाइले चाहिँ के सुनाउनुहुन्छ त?
मलाई चाहिँ अलिअलि लोकदोहोरी पनि गाउँछु है, अनि एउटा देउबाको चाहिँ क्यारिकेचर गर्छु।
ल सुरुमा एउटा तपाईँको लोकदोहोरी गीत सुनौँ, ठुलो आवाज गर्नुहोस् है।
ल सुनाउँछु है।
ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन। यस्तै छ कहानी परदेशीको। किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको। किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको।
ल निकै मिठो गीत गाउनुभयो, मन छुने गीत, धन्यवाद छ भाइ यहाँलाई। अब फेरि क्यारिकेचर सुनौ तपाईँको।
ल चाहिँ म शेरबहादुर देउवाको क्यारिकेचर गर्छु है सर।
ल शेरबहादुरजीको सुनौ।
हे बाबा, तपाईँ कस्तो कुरा हुन्छ? अहिले नेपालमा प्रधानमन्त्री केपी ओलीजी हुनुभएको छ। अब त्यसपछि म भन्छु, त्यसपछि एमाले र काङ्ग्रेस बिच गठबन्धन हुन्छ र प्रधानमन्त्रीलाई हराउनुपर्छ भन्ने विश्वास रहेको छ मलाई। र तपाईँहरू पनि सबैले मलाई जिताइदिनु होला भन्ने पक्कै पनि आश लिएको छु। मैले यो चुनाव अब प्रधानमन्त्री नहुँदासम्म म घाटमा जान्न भन्ने पनि विश्वास गरेको छु।
ल मिठो क्यारिकेचर गर्नुभयो देउबाको, धन्यवाद छ यहाँ सम्पूर्णलाई। फेरि कसैको प्रतिभा छ र कसैको सुनाउने
छ केही?
छ भाइहरू तपाईँको छ कसैको?
अब अहिले के छ भने ऱ्यापको जमाना आएको छ।
हो
अहिले ऱ्याप हान भन्यो, परवेश जबरेललाई ऱ्याप हान भन न, खत्रै हानिदिन्छ ऱ्याप।
हानिदिन्छन्।
अनि
ल परवेशको ऱ्याप सुनौ त्यसो भए।
एउटा ऱ्याप हान्नु भयो अब। ल थरी थरी केटा
ल सानो भाइले उता ऱ्याप हान्ने तयारीमा हुनुहुन्छ, उहाँको ऱ्याप सुनौ।
नमस्कार, मेरो नाम प्रवेश जप्रेल। अहिले चाहिँ म खासै एउटा हल्का लोकदोहोरी पनि छ र एउटा ऱ्याप पनि छ भन्ने कुरा चाहिँ म जानकारी गराउन चाहन्छु।
हजुर ल ऱ्याप सुनौ अब।
थरी थरी केटा मेरा थरी थरी फेस, तेरो दाइसँग चुप्प लागि बस्या बेस, दाइसँग बोल्नु अघि गर अलि होस, काचा कुचु काचा कुचु खोलास बिहोस, गल्ली गल्ली हल्ली हल्ली हिँड्ने मेरा केटा, कोही अलि कान्छा त कोही छन् जेठा, लख मात्र घर खोज्दै आउँछु तेरो कोटा, लोकल ग्याङ हो मेरो खलास फेरि फुटा, न त छन् नेता पाऊ न त कुनै ग्याङ्स्टर, मेरा केटा देवी मन्चु परे मोन्स्टर, अन्डर छैन कुनै तर ममा 20-30 छुट्याइदिन्छु जस्तै सडकमा, राति राति साथी साथी मिली हैडा कति कति जति बजे पनि केटाहरूको कति मिलिजुली खान्छौँ हामी धेरै रक्सी, साथीभाइको भेटघाट 24 घन्टा हामीलाई लाग्छ इति। सानो मेरो ग्याङ ग्याङसँग ल्याङ ल्याङ अनि ब्याङ ब्याङ गर्ने काम नगर ल्याङ फ्याङ, बाँकी जाबो खलास फेरि तैँले झ्याम झ्याम, होस गर कुडा खलास फेरि ल्याम ल्याम, इन्टु मिन्टु लन्डन मेरो दाई पल्टन, चुप्प लागि बस्न नत्र काटिएला गर्दन, चारैतिर मेरा केटा भगवानको भट्टन, नेफपको र्याफ लिन आइज दर्शन, सुरुवात हो मेरो अहिले न तर्सन, हातमा चुरोट मेरो चारैतिर धुवा धुवा, त मेरो भतिजा नि म तेरो बुवा बुवा, तँलाई नै देखाइदिउँ मनको कुवा कुवा, बोले होइन बढी भाइ सिधै हान्छु सुरा सुरा, तर ममा फरक जस्तै स्वर्ग र नरक, सबको पारा एउटै मेरो पारा अलग, डिएनएक्स झलक तेरो सोच गलत, तेरो रङ फिक्का मेरो रङ कडक, भेट्न आउँछु तँलाई तेरै गल्लीको सडक, एक्लै दिन यार किन खोज्छस् त मद्दत, तेरो ऱ्याक वाक अनि कुरा चाहिँ आउट अनि स्वाद गर्न आइज, ब्याड ब्ल्याक बोय फ्रम बाटपाली।
ल आफूले गाउनुभएको हो कि कसैले गाउनुभएको ऱ्याप?
यो चाहिँ हाम्रो सुदूरपश्चिमको दिनेश नेपाली डिएनएक्सले गाएको ऱ्याप हो यो चाहिँ।
ए दिनेश नेपाली कहाँ कहाँ हुन्?
त्यो चाहिँ बैतडी हो, खासै त चिनिया छैन हल्का।
ए चिन्नुहुन्छ? ए लौ तपाईँका सबैका प्रतिभा पनि सुनौँ, क्यारिकेचर पनि सुनौँ। कलक सर अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, अन्तमा साइपाल एफएम हाम्रो यो विकट एरिया बझाङ जिल्लाको यो छविसपाथिभेरा गाउँपालिका, त्यसैमा पनि हामी विकट वडा नम्बर 6 हाम्रो भौगोलिक दृष्टिकोणले पछाडि परेको क्षेत्र हो।
हजुर
यो क्षेत्रमा आएर हाम्रै विद्यालयमा आएर जो हाम्रा यो विद्यार्थीका क्षमताहरू साइपाल एफएम मार्फत सबै क्षेत्रमा सुनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ र विद्यालय परिवारले हजुरहरूको सधैँ स्वागत गर्छ भन्न चाहन्छु।
ल धन्यवाद। गोरखजी तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, म के भन्न चाहन्छु भने साइपाल एफएम 110.6 मेगाहर्ज र साइपाल एफएमको अनलाइन अनि फेसबुक पेज अनि युट्युब च्यानलबाट म के भन्न चाहन्छु भने हाम्रो आवाजलाई अब संसारभर पुगाइदिनु भएकोमा साइपाल एफएमलाई धेरै धेरै धन्यवाद छ र हाम्रो आवाज साइपाल एफएमबाट पनि बज्नेछ भन्ने मैले आशा गरेको छु। र साइपाल एफएम मार्फत म सबै श्रोताहरूलाई, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, बढी जस्तो हाम्रो बुढा बजे बाजेहरू भन्दाखेरि हाम्रो बझाङ्गी भाषामा जिजाबाजेहरू सुन्या हुन्छन् साइपाल एफएमलाई बढी। म उहाँलाई चाहिँ धेरै धेरै नमस्कार गर्न चाहन्छु। जसले पनि मलाई गोरख बोहरा भनेर चिन्नुहुन्छ उहाँ सबैलाई नमन गर्न चाहन्छु, सबैलाई सम्झेको छु भन्न चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई पनि। कुबेर सर, तपाईँको मनमा केही खुल्दुली छ भन्ने मन छ केही?
हजुर सर, मेरो त्यस्तो मनमा त खुल्दुली छैन, ठिकै छ सर। तपाईँले यहाँ आएर साइपाल एफएममा आएर तपाईँले इन्टरनेटमा तपाईँले हाल्नुहुन्छ, हामीले हाम्रो दुःख सुखमा साथ दिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि सबै सुनिराखेका हुन्छन्, होला हुन्छन्, बुढाबुढी आमा बुवा बाजे बजै सबै सुन्छन्। हाम्रो कला गला जे भने जस्तो भने हामीले गाएका छौँ, त्यो कलामा सबैले साथ दिनु होला भन्दै बिदा हुन्छु। नमस्कार।
हस्, धन्यवाद। हजुर, यति बेला हामी यता बाठपाली मावि छविसपाथिभेरा गाउँपालिका वार्ड नम्बर 6 अन्तर्गत पर्ने यो विद्यालयमा उपस्थित छौँ। हामी उहाँकै होस्टेलमा छौँ। यो बिर्सती मेलाको अवसरमा यो जुराएको भेट हो। उहाँसँग बिर्सती मेलामा आएको बेला उहाँका कला गलालाई भेट्ने त पहिल्यैदेखि मन थियो मेरो। उहाँको गोरखजीसँग भयो, कलक सरसँग भयो, भेट्ने पहिल्यैदेखि मन थियो र आज समयका बावजुद बिर्सती मेलाका आएका बावजुद चाहिँ कुराकानी भयो। हामीसँग यति सबै होस्टेलमा बस्ने यति भाइ बहिनीहरू हुनुहुन्थ्यो। उहाँ कलक सर पनि हुनुहुन्थ्यो, गोरख बोहरा, कुबेर बोहरा सर लगायतका अन्य साथीहरू पनि हुनुहुन्थ्यो र पछाडिपट्टि उभिराखेका साथीहरू चाहिँ यहाँ होस्टेलमा बस्ने मान्छे होइनन्, उहाँ चाहिँ अरू अन्य मान्छे हुन् र होस्टेलमा बस्ने मान्छे भनेको चाहिँ बसेका सबैजना बसेका जति चाहिँ होस्टेलमा बस्ने मान्छेहरू हुन्। हजुर, उहाँका प्रतिभाहरू सुन्यौँ, उहाँका क्यारिकेचर सुन्यौँ, उहाँका देउडा गीतसँगै बिर्सती मेलाको र त्यससँगै आफ्नो दुःख सुख समेटेर उहाँले गाउनुभएको ठाडी भाका पनि सुन्यौँ। तपाईँहरूले पनि मन पराउनु भयो होला आशा राखेका छौँ। भिडियोलाई मन परे कमेन्ट गर्नुहोला, आफ्नो जस्तो प्रतिक्रिया छ त्यस्तै प्रतिक्रिया भिडियो मार्फत गर्नुहोला भन्दै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।